विद्यार्थी भाइ बहिनीहरू नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ है। ल, आज हामी कक्षा 7 को पाठ 7 छलफलका लागि उपस्थित भएका छौँ। आज हामीले छलफल गर्ने पाठको शीर्षक के हो भन्न सक्नुहुन्छ? सक्नुहुन्छ है। ल, सर्वप्रथम तपाईहरू आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस् अनि कापी कलम पनि अगाडि राख्नुहोस् है। ल, सबैले पल्टाउनु भयो पाठ्यपुस्तक? हेर्नुहोस् त। ल, सबैले पल्टाउनुहोस् पृष्ठ 72। ल, आज हामी पाठ 7 परिकल्पना कथा छलफल गर्दैछौँ। यहाँ हेर्नुहोस् त, परिकल्पना कथा आज हामीले छलफल गर्ने कथा। अघिल्लो पाठ तपाईहरुले छलफल गरिसक्नु भएको छ। आज हामी नयाँ पाठ छलफल गर्नेछौँ। आजको छलफल भाइ बहिनीहरू हामी सस्वर वाचन, त्यसपछि शब्दलाई उच्चारण गर्ने शुद्धोच्चारण अभ्यास, शब्दार्थ, त्यसपछि यसको प्रयोग भनेको वाक्यमा प्रयोग अनि बोधात्मक प्रश्नोत्तर हामी छलफल गर्नेछौँ। आज हामी छलफल गर्दै जाँदाखेरि अनुच्छेद 1 देखि अनुच्छेद 12 सम्मका कथाहरू र ती कथाभित्र रहेका घटनाहरूलाई हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, अब हामी यो चित्र हेरेर छलफल गरौँ है त। यहाँ चित्र हेर्नुहोस् त। ल, तपाईहरुले चित्र देख्नुभयो। यहाँ हेर्नुहोस् त, यहाँ मादल बजाएर अनि यहाँ नाचिरहेको चित्र है, छम छम नाचिरहेको। यता पनि हेर्नुहोस् त, यहाँ नाचेको चित्र। ल हेर्नुहोस्, यता हेर्नुहोस् त। ल, यहाँ त चित्र बनाउँदै गरेको, यता पनि विभिन्न खेलौनाहरू विभिन्न कुराहरू बनाउँदै गरेको हेर्नुहोस् त चित्र। यहाँ त झन् तपाईहरुले चित्र बनाउन चाहिने धेरै सामग्रीहरू देख्नु भएको छ। यहाँ बसेर हेर्नुहोस् त, यहाँ चित्र कोर्दै गरेको जस्तो लाग्छ। भाइ बहिनीहरूले यो चित्रहरू हेरिसकेपछि तपाईहरुले पक्कै पनि अनुमान गरिसक्नुभयो, अनुमान गर्नुभयो है। हो, यहाँ चाहिँ विभिन्न खालका कलाहरू देखाइएको छ। आफूले जानेका कुराहरू, आफ्ना कल्पनाहरूलाई चित्र बनाएर प्रस्तुत गर्ने, आफूले जानेका कुराहरू अनि देखाउने, नाचेर देखाउने, गीत गाएर देखाउने, यसरी हामीले कला प्रस्तुत गर्न सक्छौँ। यस पाठमा पनि यहाँ यी चित्रहरूबाट हामीलाई धेरै कुराहरू थाहा हुन्छ। यहाँ चित्र बनाएको अनि चित्रबाट हामीले विभिन्न खालका कुराहरू हामी बुझ्न सक्छौँ। त्यहाँ पनि के हुन्छ? कल्पना हुन्छ। चित्रमा पनि विभिन्न विषयको कल्पना हुन्छ, विभिन्न घटनाको कल्पना हुन्छ। त्यसै गरेर चित्रमा हामी आफूलाई मन परेका वस्तुलाई पनि उतार्न सक्छौँ, हो कि होइन भन्नुहोस् त? हो। त्यसै गरेर यहाँ हेर्नुहोस् त, आफ्नो कला देखाउने, नाचेर आफ्नो कला देखाउने, चित्र बनाएर पनि कला देखाउने, यसरी पनि कला देखाउन सकिन्छ। यी सबै कुराहरू हाम्रा मनका कुराहरू हामीले चित्र बनाएर या कला प्रस्तुत गरेर देखाउन सक्छौँ, हो कि होइन भन्नुहोस् त? हो। यो चित्रबाट पनि तपाईहरुले धेरै कुराहरू पाठ सम्बन्धी अनुमान पक्कै पनि गर्नुभयो होला। अब हामी पूर्व पठन खण्डका केही कुराहरू छलफल गरौँ है त। छलफल गर्न तयार हुनुहुन्छ? तयार हुनुहुन्छ है। यहाँ हेर्नुहोस् त, म भाइ बहिनीहरूलाई यो सुनाउँछु अनुच्छेद, तपाईँहरू पनि म सँगसँगै पढ्नुहोस् अनि हामी फेरि छलफल गर्नुपर्छ है त। मानिस एक कल्पनाशील, सृजनशील र जिज्ञासु प्राणी हो। त्यसमा पनि बालबालिका नयाँ नयाँ कुरामा रुचि राख्ने स्वभावका हुन्छन्। कोही चित्र कोर्न मन पराउँछन् भने कोही गायनमा रुचि राख्छन्। उनीहरूमा कुनै पनि विषयमा बुझ्ने र जान्ने चाहना हुन्छ। यस्तै स्वभावले गर्दा नै जीवनमा उनीहरूलाई सृजनशील बन्न प्रेरित गर्छ। हामी संसारका जति पनि कलाकारका बारेमा सुन्छौँ र पढ्छौँ, तिनीहरू बाल्यकालदेखि नै कल्पनाशील, सृजनशील र जिज्ञासु भएका पाउँछौँ। यस्तै स्वभावले गर्दा उनीहरूको ज्ञानको दायरा अझ फराकिलो हुन्छ। यी कुराका बारेमा थाहा पाउन तलको कथा पढौँ भनेर पूर्व पठन खण्डमा केही कुराकानीहरू त्यहाँ व्यक्त गरिएको छ।
केही विषयवस्तु तपाईहरुले अहिले सुनेर पनि थाहा पाइसक्नुभयो। अघि तपाईहरुले चित्र हेर्नुभयो, चित्रमा तपाईहरुले के देख्नुभयो? सबैका आफ्ना रुचि हुन्छन्। कसैलाई नाच्न रुचि छ, कसैलाई चित्र बनाउन रुचि छ, कोही चित्र कोर्दैछन्, कोही गायनमा रुचि छ गाउँदैछन्, कोही नृत्यमा रुचि छ नाच्दैछन्। सबैका आफ्ना रुचि छन्। ती रुचिहरू तपाईहरुले अघि चित्रबाट पनि थाहा पाउनुभयो। तपाईहरुसँग किताब छ, किताबमा हेर्नुहोस् त, हो त्यहाँ तपाईहरुले नाचेको देख्नुहुन्छ, नाच्ने रुचि, अनि कसैलाई गाउने रुचि हुन्छ, कसैलाई चित्र बनाउने रुचि हुन्छ। यसरी आफ्ना रुचि अनुसार मानिसले आफ्नो कला देखाउने, आफ्ना कल्पनाहरू त्यहाँ प्रस्तुत गर्ने, आफ्ना सिर्जनाहरू प्रस्तुत गर्ने, आफ्ना जिज्ञासाहरूलाई पनि प्रस्तुत गर्न सकिन्छ भाइ बहिनीहरू। हो, आज हामी सिर्जनासँग, जिज्ञासासँग, कल्पनासँग जोडिएको कथा पढ्छौँ, जसको शीर्षक छ, भन्नुहोस् त, हो, परिकल्पना। ल, अर्को चित्र हेरौँ है त। चित्र हेर्नुहोस् त भाइ बहिनीहरू। ल, यहाँ चित्र छ, यहाँ चित्रमा पनि यहाँ चित्र बनाउँदै गरेको हामीले चित्र देख्छौँ। चित्रभित्र पनि चित्र बनाउँदै गरेको चित्र। ल हेर्नुहोस् त, यहाँ बसेर अनि यता यहाँ चित्र बनाउनलाई प्रयोग गरिने विभिन्न सामग्रीहरू छन्। यहाँ हेर्नुहोस् त, यहाँ रङ देख्नुहुन्छ, यहाँ सिसा कलम छ। यहाँ बसेर यो खुल्ला ठाउँमा है, खुल्ला ठाउँमा बसेर चित्र बनाएको तपाईहरुले देख्नुहुन्छ। यहाँ परिकल्पना गरिएको छ, चित्रको परिकल्पना, चित्रभित्र विषयको परिकल्पना, चित्रभित्र प्रकृति कस्तो बनाउने, त्यसै गरेर अनि त्यो प्रकृतिभित्र भएका कुराहरू कसरी प्रस्तुत गर्ने, अनि गाउँको चित्र बनाइयो भने कस्तो गाउँको परिकल्पना गर्ने, सहरको चित्र बनाइयो भने कस्तो परिकल्पना गर्ने, त्यसै गरेर सडकको चित्र बनाइयो भने कस्तो परिकल्पना गर्ने, यसरी यो खुला ठाउँमा बसेर परिकल्पना गरेर चित्र बनाउन सकिन्छ। यस चित्रबाट पनि भाइ बहिनीहरू तपाईहरुले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। अनि तपाईहरु पनि यसरी नै आफूले जानेको चित्रलाई आफूलाई रुचि भएका चित्रहरू बनाउन सक्नुहुन्छ। तपाईहरुलाई पनि चित्र बनाउने अभ्यास गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, अब हामी मूल पाठ छलफल गरौँ है त। म भाइ बहिनीहरूलाई मूल पाठ पढेर सुनाउँछु अनि तपाईहरु पनि सँगसँगै पढ्नुहोस्, मैले भनेको पनि सुन्नुहोस्, पढेको पनि सुन्नुहोस्, अनि त्यसपछि हामी छलफल गर्छौँ। र मूल पाठमा यता हेर्नुहोस् त, यहाँ हरि खनाल भनेर लेखिएको छ। हरि खनाल चाहिँ कथाकार, परिकल्पना कथाका कथाकार है हरि खनाल। अब हामी पाठ छलफल गर्नेछौँ। पाठ हामी अनुच्छेद 1 देखि अनुच्छेद 12 भित्र रहेर आज छलफल गर्नेछौँ है। म भाइ बहिनीहरूलाई पढेर सुनाउँछु, तपाईहरु सुन्नुहोस् अनि म सँगसँगै तपाईहरु पनि भन्नुहोस्। तपाईहरुलाई उच्चारण गर्न अलिकति अप्ठ्यारो भएका शब्दहरू रेखाङ्कन गर्नुहोस्, हामी छलफल गर्नेछौँ। त्यसै गरेर तपाईहरुलाई अर्थ बुझ्न अलिकति अप्ठ्यारो भएको अथवा अलिकति गाह्रो भएको त्यस्ता केही शब्दहरू तपाईहरुले फेला पार्नुभयो भने ती शब्दहरूमा पनि रेखाङ्कन गर्नुहोस् है त। ल, सुरु गरौँ है त। रजनी चित्र बनाउन असाध्यै सिपालु थिइन्। उनी नदी नाला, वन जङ्गल, हिमाल पहाड र जीवजन्तुलाई चित्रमा उतार्थिन्। आफ्नो देश र गाउँ कस्तो हुनुपर्छ भनेर पनि उनी कल्पना गर्थिन्। एक साँझ उनले आफ्नो गाउँको चित्र बनाइन्। उनको चित्रको शीर्षक थियो अबको मेरो गाउँ। राति अबेरसम्म उनले त्यसमा रङ भरिन्। रङ भरिसकेपछि त्यो चित्र झनै सुन्दर देखियो। उनले आफ्नो बुबालाई बोलाइन् र चित्र देखाइन्। बुबा छक्क पर्नुभयो। उनले बनाएका चित्रमध्ये त्यो ज्यादै सुन्दर थियो। भाइ बहिनीहरू, अहिले हामीले पहिलो अनुच्छेद अनि त्यसपछि दोस्रो अनुच्छेद अनि त्यसपछि तेस्रो अनुच्छेद हामीले पढ्यौँ। मैले भाइ बहिनीहरूलाई सस्वर वाचन गरेर पढेर सुनाएँ। अब हामी छलफल गरौँ है त भाइ बहिनीहरू। रजनी यहाँ चित्र बनाउँदै गरेको हेर्नुहोस् त, तपाईँहरूकै साथी रजनी। रजनी चाहिँ चित्र बनाउन असाध्यै सिपालु छिन्। सिपालु भनेको जान्ने। उनी चित्रमा चाहिँ नदीनाला, त्यसै गरेर वन जङ्गल, त्यसै गरेर हिमाल पहाड, त्यसै गरेर जीवजन्तुलाई चाहिँ उतार्ने गर्छिन्। त्यसै गरेर आफ्नो देश कस्तो हुनुपर्छ, आफ्नो गाउँ कस्तो हुनुपर्छ त्यो पनि परिकल्पना गर्छिन्। उनले एक दिन एउटा चित्र बनाइन् र त्यो चित्रको शीर्षक पनि राखिन्। भन्नुहोस् त, शीर्षक के थियो? हो, शीर्षक अबको मेरो गाउँ। उनले बनाएको चित्र सुन्दर थियो, राम्रो थियो। उनले त्यसमा रङ भरिन्, रङ भरेपछि झन् चित्र त सुन्दर भइहाल्छ। अनि त्यो आफूले बनाएको चित्र आफ्नो बुबालाई देखाउन उनले इच्छा गरिन्। देखाउने इच्छा गरिसकेपछि बोलाइन् र बोलाइसकेपछि अनि बुबाले पनि चित्र हेर्नुभयो, छक्क पर्नुभयो। यिनै सन्दर्भहरू, यिनै घटनाहरू हामी पहिलो अनुच्छेद, दोस्रो अनुच्छेद अनि तेस्रो अनुच्छेदमा पाउँछौँ भाइ बहिनीहरू। अब हामी अनुच्छेद 4 छलफल गरौँ है त। म भाइ बहिनीहरूलाई सस्वर वाचन गर्छु अनि तपाईहरुले सुन्नुहोस् र अनि अघि हामीले छलफल गरे जस्तै तपाईहरुले रेखाङ्कन गर्दै जानुहोस् है त। बुबा, यो 10 वर्षपछिको गाउँ हो। मेरो विचारमा हाम्रो गाउँलाई सुन्दर तथा समुन्नत बनाउने हो भने यी कुरा हुनुपर्छ भन्ने मेरो विचार हो। तपाईलाई कस्तो लाग्यो? रजनीले सोधिन्। रजनी, तिमी एकपटक तिम्रो कल्पनाको चित्र कस्तो हुन्छ भन त, बुबाले सोध्नुभयो। उनले चित्रको एक एक गर्दै व्याख्या गरिन्। सबैका घरमा बिजुली बत्ती र टेलिफोनको व्यवस्था थियो। हरेक परिवारको घरमा खानेपानीको धारो, शौचालय, सौर्य ऊर्जाको प्रयोगबाट बिजुली बत्ती बाल्ने र खाना पकाउने व्यवस्था समेत थियो। भाइबहिनीहरू, अब हामी अनुच्छेद 4 अनि अनुच्छेद 5 छलफल गरौँ है त। तपाईहरुले बुझिसक्नुभयो रजनीले 10 वर्षपछिको गाउँ कस्तो हुन्छ भनेर आफ्नो चित्रमा उतारिन्। त्यसै गरेर उनले चित्रमा जे जे कुराहरू उतारेकी थिइन् उनले ती कुराहरू सविस्तार आफ्ना बुबालाई भनिन्। उनले के भनिन् त भाइबहिनीहरू? हो, तपाईले ठिक अनुमान गर्नुभयो। उनले भनिन् बिजुली बत्ती, टेलिफोनको पनि व्यवस्था छ, त्यसै गरेर खानेपानीको धारो, शौचालय, त्यसै गरेर सौर्य ऊर्जाको प्रयोग अनि बिजुली बत्ती बाल्नको लागि त्यसको प्रयोग, खाना पकाउनको लागि त्यसको प्रयोग भनेर ती सबै कुराहरू चित्रमा राखेका कुराहरू रजनीले आफ्नो कल्पनाको चित्र यस्तो हुन्छ भनेर भनिन्। भाइबहिनीहरू, अहिले हामीले अनुच्छेद 4, अनुच्छेद 5 छलफल गऱ्यौँ। अब हामी अगाडि बढ्छौँ है त फेरि छलफल गर्दै। सबैका घर घरमा मोटर बाटो जोडिएको थियो। त्यस चित्रमा सुन्दर बाटो, बाटो छेउछाउमा हरियाली, फोहोर फाल्ने निश्चित ठाउँ, उत्पादनमा कम्पोस्ट मलको प्रयोग आदिको प्रबन्ध देखाइएको थियो। चित्रमा मानिसका बीचमा सानालाई माया र ठुलालाई आदर सम्मान गरिएको दृश्य समेत देख्न पाइन्थ्यो। यो सब दृश्य देखेर रजनीका बुबा ज्यादै खुसी हुनुभयो। रजनी, तिम्रो चित्र सुन्दर छ, मलाई भन्न सक्छौ यस्तो चित्र बनाउने विचार कसरी आयो? उनका बुबाले प्रश्न गर्नुभयो। भाइबहिनीहरू, तपाईहरुले बुझिसक्नु भएको छ रजनीले बनाएका चित्रभित्र के कस्ता कुराहरू समेटिएका रहेछन् त। हो, बाटो सुन्दर, त्यसै गरेर छेउछाउमा हरियाली अनि फोहोर निश्चित ठाउँमा राख्नुपर्छ भन्ने, त्यसै गरेर उत्पादनमा कम्पोस्ट मलको प्रयोग गर्ने कुरा, यी सबै कुराहरू उनका चित्रभित्र समेटिएका थिए। अब भन्नुहोस् त भाइबहिनीहरू, रजनीले बनाएको चित्र अब सुन्दर थियो कि थिएन होला त? हो, पक्कै पनि सुन्दर थियो, उनको कल्पनाको गाउँ। भाइबहिनीहरू, अब हामी थप अनुच्छेद छलफल गर्दै जाउँ है त। बुबा, यो गाउँका धेरै मानिस ठुला भएपछि सहर पस्छन्। हाम्रै काकाहरू, तल्ला घरे ठुलाबा, माथला घरे दाजु लगायत गाउँका धेरै मानिस सहरमा बस्छन्। बुबा पनि त धेरै समय उतै बिताउनुहुन्छ नि।
हजुरहरू सबैजना यही गाउँमा जन्मेर हुर्किनु भएको होइन र? यहीँको माटामा जन्मने, खेल्ने र ठुलो हुने, तर यस गाउँमा नै नबस्ने? हेर्नुहोस् है भाइ बहिनीहरू, यहाँ प्रश्न गरेको छ, म फेरि दोहोऱ्याउँछु। यहीँको माटामा जन्मने, खेल्ने र ठुलो हुने, तर यस गाउँमा नै नबस्ने? मलाई त यस्तो कुरा मन परेन बुबा। यो गाउँलाई नै सहर जस्तो बनाए के हुन्छ? रजनीले भनिन्। रजनीको कुरा सुनेर उनका बुबा छक्क परेर रजनीको अनुहारमा मात्रै हेरिरहनु भएको थियो। भाइ बहिनीहरू, रजनीको मनभित्र आएका कल्पनाहरू चित्र मार्फत व्यक्त भएका छन्, हो कि होइन भन्नुहोस् त? मनमा छ आफ्ना पिता पनि, आफ्ना बुबा पनि सकेसम्म आफ्नै गाउँमा बस्नुहोस्। त्यसै गरेर मनमा छ तल्ला घरे ठुलाबा, त्यसै गरेर काकाहरू, माथिल्ला घरे दाजुहरू सहर नपसुन्, गाउँमै बसुन्। सबैजना गाउँमा बसेपछि त गाउँ पनि सहर जस्तो बनाउन सकिन्छ। गाउँ र सहर त हामीले प्रयोग गर्ने सुविधामा फरक त हो नि। बाटोघाटो गाउँमा बन्यो भने सहर जस्तै भइहाल्छ, विद्यालय सहर जस्तै गाउँमा पनि बनाउन सकिन्छ, अनि उपचार गर्ने ठाउँ पनि गाउँमा बनाइयो भने सहरको जस्तै अस्पताल पनि गाउँमा हुन्छ, हो कि होइन भन्नुहोस् त? कति राम्रो कुरा। अनि गाउँमा जन्मिने, गाउँमै हुर्कने, गाउँमै खेल्ने, गाउँमै ठुलो हुने, अनि काम गर्ने बेलामा, पसिना बगाउने बेलामा, श्रम गर्ने बेलामा गाउँलाई छोडेर गएपछि त्यो गाउँ त झन् राम्रो हुँदैन, अझ राम्रो हुँदैन, झन् कमजोर हुन्छ, झन् विकसित हुनुपर्ने अविकसित हुन्छ, हो कि नि त भन्नुहोस् त? हो। अनि छोरीको मनमा यति ठुला कुराहरू, यति राम्रा कुराहरू, यति असल विचारहरू आइसकेपछि अब बुबा त के हुनुभयो? छक्क पर्नुभयो, केही भन्न सक्नु भएन। छोरीको अनुहार हेरिरहनु भयो। छोरीलाई कति ज्ञानी छोरी, कति बुद्धिमान छोरी, कति धेरै कुरा बुझेकी, त्यस्तो मनमा बुबाको पनि कल्पना हुन थाल्यो, त्यस्तो कल्पना आयो। ल भाइ बहिनीहरू, अब हामी फेरि थप छलफल गरौँ है त। बुबा, मेरो कुरा ठिक लागेन हजुरलाई? किन केही बोल्नु भएन नि? रजनीले सोधिन्। होइन छोरी, म आज यति खुसी भएको छु कि यो खुसीलाई कसरी सम्हालौँ भनेर सोचिरहेकी छु। मेरी प्यारी छोरीमा यस्तो विचार आयो जुन हामी जस्ता ठुला भएका भनिएकामा पनि आएको थिएन। लाग्दैछ तिमी मेरो छोरी मात्र नभएर यो गाउँकै छोरी बन्दैछौ। तिमीले चित्रमा देखाएका कुरा असम्भव होइनन्। साँच्चै कसैले चाहेमा हामी हाम्रो गाउँलाई यस्तै बनाउन सक्छौँ। कति सुन्दर र सभ्य गाउँको परिकल्पना गरेकी छौ तिमीले। रजनीलाई बधाई दिँदै बुबाले भन्नुभयो। भाइ बहिनीहरू, हामीले यी अनुच्छेदभित्र लेखिएका कुराहरू हामीले बुझिसक्यौँ। वास्तवमा रजनीले भनेका कुराहरू अत्यन्त राम्रा छन्, अत्यन्त ठुला छन्, अत्यन्त असल छन्, जुन ठुला मानिसहरूले पनि सबैले भन्दैनन्। त्यसकारण रजनी गाउँकै छोरी बन्दैछिन्। रजनीले चित्रमा देखाएका कुराहरू अब असम्भव छैनन्। यी कुराहरू रजनीका बुबाले यहाँ स्पष्ट पार्नुभएको छ। भाइ बहिनीहरू, अब हामी थप अनुच्छेद छलफल गरौँ। बुबा, के सुन्दर विकसित र सभ्य गाउँ बन्न मैले चित्रमा देखाएका कुराले मात्र पुग्छ त? रजनीले सोधिन्। मैले भन्दा तिमीले ज्यादा कल्पना गरेकी छौ छोरी। विकास निर्माणको कुनै सीमा हुँदैन, तर पनि फोहोर मैला, अशिक्षा र गरिबीले घेरिएको यो गाउँ तिम्रो परिकल्पनाको गाउँ जस्तो बन्यो भने त्योभन्दा बढी के नै चाहिन्छ र? बुबाले भन्नुभयो। बेलुकीको खाना खाएपछि पनि रजनी चित्रकै विषयमा सोचिरहिन्। उनी रङ र कुची त्यसै छोडेर निदाइन्। भाइ बहिनीहरू, हामी आजको कक्षामा अनुच्छेद 1 देखि अनुच्छेद 12 सम्मका यी विषयवस्तुहरू छलफल गर्दैछौँ।
यी अनुच्छेदभित्र भाइबहिनीहरू रजनीले प्रश्न सोधेकी छिन्। रजनी के भन्छन् भने, के मैले चित्रमा देखाएका कुराले मात्र सुन्दर गाउँ बन्न, विकसित गाउँ बनाउन, सभ्य गाउँ बनाउन पुग्छ त? मैले परिकल्पना गरेको भन्दा पनि त फरक खालका परिकल्पनाहरू मभन्दा ठुला मानिसहरूले गर्नुपर्छ नि त। उनको विचार कति महान छ। विकास निर्माणको कुनै सीमा हुँदैन। विकास जहाँ आवश्यकता हुन्छ त्यहाँ गर्ने हो। तर फोहोर मैला, अशिक्षा र गरिबीले घेरिएको गाउँलाई विकसित बनाउन, विकास निर्माणको बाटोमा लानको लागि फोहोर मैला सफा गर्नुपर्छ। अशिक्षा हटाएर त्यहाँ शिक्षाको ज्योति, ज्ञानको ज्योति छर्नुपर्छ, फैलाउनुपर्छ। गरिबी त्यहाँबाट हटाउन सक्नुपर्छ। यी कुराहरू बुबाले रजनीलाई भनेका सन्दर्भहरू पनि हामी यस अनुच्छेदमा बुझ्न सक्छौँ। भाइबहिनीहरू, हामीले अनुच्छेद 1 देखि अनुच्छेद 8 सम्मका घटना श्रृङ्खला छलफल गऱ्यौँ। अब हामी थप छलफलतर्फ अगाडि बढौँ। शब्दोच्चारण अभ्यास गरौँ है त। म तपाईँहरूलाई शब्द उच्चारण गरेर सुनाउँछु, तपाईँहरू पनि म सँगसँगै शब्द उच्चारण गर्नुहोस्। अघि तपाईँहरूले पक्कै पनि शब्द रेखाङ्कन गरिसक्नु भएको छ। अब ती शब्दहरू हामी छलफल गरौँ। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ है? ल, म तपाईँहरूलाई शब्द उच्चारण अभ्यास गराउँदै जान्छु अनि पक्कै पनि मैले अनुमान गरेर तपाईँहरूले रेखाङ्कन गर्नुभयो होला भनेर त्यो सोचेर मैले केही शब्दहरू यहाँ नमुनाको रूपमा प्रस्तुत गर्दैछु है त। ल हेर्नुहोस् त, पहिलो शब्द ल दृश्य। दृश्य, फेरि भन्नुहोस् त, दृश्य हो। यसलाई अब यहाँ राखौँ है त। त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द यहाँ हेर्नुहोस् त। ल व्यवस्था। व्यवस्था, फेरि भन्नुहोस् त, व्यवस्था। ल यसलाई पनि यहाँ राखौँ। त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द हेर्नुहोस् त, हो शीर्षक। शीर्षक। ल यसलाई पनि यहाँ राखौँ है त। त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द हेर्नुहोस् त। ल असाध्यै। असाध्यै, फेरि भन्नुहोस् त, असाध्यै। ल यसलाई पनि राखौँ। त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द यहाँ हेर्नुहोस् त, परिकल्पना। परिकल्पना। ल पक्कै पनि भाइ बहिनीहरूले उच्चारण अभ्यास गर्दै हुनुहुन्छ। ल त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द हेर्नुहोस् त यहाँ। ल सौर्य ऊर्जा। सौर्य ऊर्जा। ल यसलाई पनि यहाँ राखौँ। त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द हेर्नुहोस् त। ल समुन्नत। समुन्नत, फेरि भन्नुहोस् त, समुन्नत। ल यसलाई पनि राखौँ। त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द कम्पोस्ट मल। कम्पोस्ट मल। ल यसलाई पनि यहाँ राखौँ है त। भाइ बहिनीहरू अब यसलाई फेरि एकपटक अभ्यास गरौँ है त। भन्नुहोस् त, शीर्षक, दृश्य, असाध्यै, व्यवस्था, सौर्य ऊर्जा, परिकल्पना, कम्पोस्ट मल, समुन्नत। हो भाइ बहिनीहरू, यसरी नै हामीले शब्द उच्चारण अभ्यास गर्नुपर्छ है त। भाइ बहिनीहरू अब म तपाईहरूलाई श्रुति लेखन गराउँछु। तपाईहरू सबैजना लेख्नको लागि तयार हुनुहोस् है त। तयार हुनुभयो? ल म तपाईहरूलाई शब्द भन्छु, तपाईहरू शब्द लेख्दै जानुहोला अनि त्यसपछि हामी थप छलफल गर्नेछौँ। ल भाइ बहिनीहरू पहिलो शब्द लेख्नुहोस् त, जीवजन्तु। जीवजन्तु, जीवजन्तु भयो। ल दोस्रो शीर्षक।
शीर्षक लेख्नुभयो। त्यसै गरेर अर्को शब्द व्याख्या, व्याख्या। अर्को शब्द लेख्नुहोस् व्यवस्था, व्यवस्था। त्यसै गरेर अर्को शब्द बिजुली बत्ती, बिजुली बत्ती लेखिसक्नुभयो। ल, अर्को शब्द लेख्नुहोस् परिकल्पना, परिकल्पना। ल, अर्को शब्द निर्माण, निर्माण लेख्नुभयो है। ल, अब तपाईहरुले लेखेका शब्दहरू मिलेका छन् कि छैनन् एकपटक हेरौँ। म भाइबहिनीहरूलाई यहाँ शब्द लेखिदिन्छु, तपाईहरु हेरेर सच्याउनु होला। अनि मिलेका छन् भने ठिक छ, मिलेका छैनन् भने तीन तीन पटक सुधार गर्नुहोस् है त। ल, पहिलो शब्द जीवजन्तु, जीवजन्तु। ल, हेर्नुहोस् त मिलेको छ कि छैन, ठिक छ। ल, अर्को शब्द शीर्षक। ल, मिलेको छ कि छैन हेर्नुहोस् त, ठिक छ। ल, त्यसै गरी अर्को शब्द छ व्याख्या, व्याख्या। ल, त्यसै गरेर अर्को शब्द बिजुली बत्ती है, बिजुली अनि बत्ती। ल, त्यसै गरेर अर्को शब्द हो व्यवस्था, व्यवस्था। ल, त्यसै गरेर अर्को शब्द परिकल्पना, परिकल्पना। त्यसै गरेर अर्को शब्द निर्माण, निर्माण। ल भाइ बहिनीहरू सच्याउनु भयो, सच्याउनु भयो है। ल, अब हामी थप छलफल अगाडि बढाउँछौँ। अब हामी शब्दार्थतर्फ अगाडि बढौँ है त। ल, यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। शब्द समुन्नत, कम्पोस्ट मल, परिकल्पना अनि कुची। त्यसै गरेर अर्थमा चित्र बनाउने वा रङ भर्ने कलम, विकसित, भित्र पस्ने मूल ढोका, पछि हुने कुराको पहिले नै गरिने अड्कल, गाईबस्तुको मलमूत्रबाट बनाइएको मल। ल भन्नुहोस् त, समुन्नत यसको अर्थ हो, तपाईले ठिक भन्नुभयो, विकसित। त्यसै गरेर कम्पोस्ट मल हेर्नुहोस् त, हो तपाईले ठिक भन्नुभयो, गाईबस्तुको मलमूत्रबाट बनाइएको मल। त्यसै गरी परिकल्पना, तपाईले ठिक भन्नुभयो, परिकल्पना भनेको पछि हुने कुराको पहिले नै गरिने अड्कलबाजी। त्यसै गरेर कुची, ठिक भन्नुभयो, कुची भनेको चित्र बनाउने वा रङ भर्ने कलम। भाइ बहिनीहरू, अब हामी थप छलफल अगाडि बढाउँ है त। अर्थ पहिचान र प्रयोग सम्बन्धी छलफल गरौँ, शब्दको अर्थ अनि त्यसपछि प्रयोग। रातो रङमा दिएका शब्दको अर्थ पहिचान गरी वाक्य रचना गर्नुहोस्। तपाईहरुले पाठ पढ्दाखेरि तपाईहरुले त्यहाँ वाक्य देख्नुहुन्छ अनि वाक्यभित्र पदहरू हुन्छन् है, शब्दहरू हुन्छन्, पदहरू हुन्छन्। अनि ती पदको अथवा ती शब्दको अर्थ तपाईहरुलाई बुझ्न अप्ठ्यारो भयो भने अब तपाईहरुले कसरी थाहा पाउने त, अर्थ कसरी थाहा पाउने त? यहाँ हेर्नुहोस् त, उनको चित्रको शीर्षक थियो अबको मेरो गाउँ। अब तपाईहरुलाई शीर्षक भन्ने शब्दको अर्थ थाहा भएन भने अब यसलाई चाहिँ वाक्य पढेर वाक्यमा के भन्न खोजेको छ यस अनुसार चाहिँ तपाईहरुले अर्थ खोज्न सक्नुहुनेछ। अब हामी शीर्षक भन्ने शब्दको अर्थ खोज्दैछौँ। उनको चित्रको शीर्षक थियो। चित्रको शीर्षक भनेपछि चित्र बनाइसकेपछि चित्रभन्दा माथि राख्ने कुरा जसलाई शीर्षक हामी भन्छौँ। अबको मेरो गाउँ। हेर्नुहोस् त, अब यसको अर्थ कथा, कविता आदिको शिरमा रहने नाम, अथवा हामीले चित्र बनाउँछौँ भने चित्रको पनि माथि शिरमा रहने नामलाई हामी के भन्छौँ? शीर्षक भन्छौँ। र यसलाई तपाईहरुले आफ्नै वाक्य पनि बनाउन सक्नुहुनेछ। यो किताबको वाक्य अब तपाईहरुले आफैले पनि वाक्य बनाउन सक्नुहुनेछ। हेर्नुहोस् त, उनले बाल अधिकार शीर्षकमा कविता रचना गरे। यसरी तपाईहरुले वाक्यमा प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरेर अर्को शब्द हेरौँ है त, समुन्नत।
समुन्नत भन्ने शब्द छ। अब वाक्य मेरो विचारमा हाम्रो गाउँलाई सुन्दर तथा समुन्नत बनाउने हो भनेर यसरी चाहिँ वाक्यमा समुन्नत भन्ने शब्द प्रयोग भएको छ। अब तपाईहरूलाई समुन्नत शब्दको अर्थ के हुन सक्छ, वाक्य कसरी बनाउने भन्ने त्यस्तो केही अब अप्ठ्यारो अथवा दुविधा छ भने अब हेर्नुहोस् त, यस वाक्यले के भन्न खोजेको छ। मेरो विचारमा हाम्रो गाउँलाई सुन्दर बनाउने अनि त्यसै गरेर समुन्नत बनाउने, समुन्नत भनेको विकसित, अझ राम्रो। यसरी तपाईहरूले अर्थ चाहिँ थाहा पाउन सक्नुहुन्छ। अब हेरौँ है त, अर्थ ज्यादै उचाइमा पुगेको विकसित, जसलाई हामी के भन्छौँ समुन्नत। अब त्यसै गरेर भाइ बहिनीहरूले समुन्नत भन्ने शब्दलाई आफ्नै तरिकाले मौलिक वाक्य पनि बनाउन सक्नुहुन्छ है त। हेर्नुहोस् त नमुना, नेपालीहरू एकजुट भए नेपाल समुन्नत बन्न सक्छ, नेपाल समुन्नत बन्न सक्छ, नेपाल विकसित बन्न सक्छ भनेको यसरी पनि तपाईहरूले वाक्य रचना गर्न सक्नुहुनेछ। त्यसै गरेर अर्को वाक्य, उनले चित्रको एक एक गर्दै व्याख्या गरिन्। यहाँ व्याख्या भन्ने शब्दको अब हामीले अर्थ खोज्नुपर्छ। चित्रको एक एक गर्दै व्याख्या गरिन्। हेर्नुहोस् त, चित्रको व्याख्या भनेको चित्रका बारेमा बताइन्। वाक्य पढेर त हामीले यसरी बुझ्न सक्छौँ। अब यसलाई हामीले अर्थ लेख्दाखेरि कुनै पद वा वाक्यको अर्थ वा भाव खुलाउने काम। यहाँ के भन्न खोजेको छ चित्रले? चित्रले भन्न खोजेको कुरा त्यसको भाव स्पष्ट पार्ने, खुलाउने काम हो व्याख्या। अब भाइ बहिनीहरूले यसलाई फेरि वाक्य बनाउन सक्नुहुनेछ। शिक्षकले स्वास्थ्य नै धन हो भन्ने वाक्यलाई व्याख्या गरेर सुनाउनु भयो। यसरी तपाईहरूले वाक्य रचना पनि गर्न सक्नुहुनेछ। त्यसै गरेर अर्को हेरौँ है त। यहाँ प्रबन्ध भन्ने शब्द छ। त्यस चित्रमा सुन्दर बाटो, बाटो छेउछाउमा हरियाली, उत्पादनमा कम्पोस्ट मलको प्रयोग आदिको प्रबन्ध देखाइएको छ। अब तपाईहरूले यस वाक्यबाट प्रबन्ध भन्ने शब्दको अर्थ पत्ता लगाउनुपर्छ अथवा अनुमान गर्नुपर्छ। हो, तपाईहरूलाई थाहा भइसक्यो, प्रबन्ध कुनै काम राम्ररी सम्पन्न गर्न मिलाइने व्यवस्था। अब यसरी अर्थ तपाईहरूले बुझिसकेपछि अब पक्कै पनि वाक्य बनाउन सजिलो हुन्छ। हामीले घुम्न जाँदा पानी, खाजा आदिको प्रबन्ध मिलायौँ। यसरी तपाईहरूले वाक्य रचना गर्न सक्नुहुनेछ। त्यसै गरेर भाइ बहिनीहरू अब ठिक बेठिक छुट्याउने छलफल गरौँ है त। तपाईहरूले अनुच्छेद 1 देखि अनुच्छेद 12 सम्म त्यहाँ कथामा भएका घटनाहरू बुझिसक्नु भएको छ। ल भन्नुहोस् त अब, रजनी चित्र बनाउन असाध्यै सिपालु थिइन्। हो, तपाईँले ठिक भन्नुभयो, यो ठिक वाक्य हो। त्यसै गरी अर्को, रजनीले आफ्नी आमालाई बोलाइन् र चित्र देखाइन्। हो, आमालाई हो त बोलाएको होइन है। ल, बेठिक वाक्य, बोलाएको कसलाई? बुबालाई हो। त्यसै गरेर अर्को, सबैका घरमा बिजुली बत्ती र टेलिफोनको व्यवस्था थिएन। तपाईँले ठिक भन्नुभयो, यो पनि बेठिक है। त्यहाँ चित्रमा त बिजुली बत्ती र टेलिफोनको चर्चा गरिएको थियो। त्यसै गरेर गाउँका धेरै मानिस ठुला भएपछि सहर पस्छन्। हो, यो वाक्य पनि ठिक वाक्य हो। ल, त्यसै गरेर भाइ बहिनीहरू अब हामी शब्द अर्थ जोडा मिलाउने अभ्यास गरौँ है त। हेर्नुहोस् त, अभ्यास 1, शब्द भण्डार खण्डको अभ्यास 1 हेर्नुहोस् त, सबैजनाले हेर्नुभयो। ल, शब्द अनि अर्थ, अङ्क, जाल, मास, विरोध, अर्थ, काल। यता अर्थ छ, यहाँ यता शब्द, यता अर्थ। अब तपाईहरूले यी शब्दहरूको अर्थ यहाँ चाहिँ थाहा पाउनुपर्छ। तपाईहरूलाई थाहा छ नि, शब्दले जब फरक फरक अर्थ दिन्छ त्यस्ता शब्दहरू चाहिँ अनेकार्थी शब्द हुन्छ है, अनेक अर्थ दिने शब्द। जस्तै यहाँ अङ्क भनेको छ, अङ्क के हो त? हो, सङ्ख्या। त्यसै गरेर जाल भनेको छ, जाल भनेको हेर्नुहोस् त यता हो, यहाँ षड्यन्त्र। त्यसै गरेर अर्को मास भन्ने छ, हेर्नुहोस् त मास हो, महिना। त्यसै गरेर अर्को छ विरोध, विरोधको अर्थ यहाँ हेर्नुहोस् त अर्थ मतभेद। त्यसै गरेर अर्को छ अर्थ, यहाँ खोज्नुहोस् त, हो ठिक भन्नुभयो, धन। त्यसै गरेर अर्को छ काल, हेर्नुहोस् त, हो मृत्यु। त्यसै गरेर भाइ बहिनीहरू, शब्द भण्डार खण्डमा प्रश्न 2 मा केही शब्दहरू दिएका छन्, जस्तै पाल भन्ने शब्द छ। हेर्नुहोस् त, पाल भन्ने शब्दको तपाईहरुले फरक फरक अर्थ लेख्न सक्नुपर्छ। अब तपाईहरुलाई थाहा छ पाल भनेको चाहिँ अस्थायी खालको जुन बस्नलाई बनाइन्छ नि, पाल टाँगेर बस्ने, तपाईहरुलाई थाहा छ नि है, सुन्नुभएको छ नि, हो। त्यहाँ पनि हामी प्रयोग गर्छौँ। अर्को पाल भनेको चाहिँ रक्षक, रक्षक है, हेरविचार गर्ने, रक्षा गर्ने व्यक्ति। यसरी तपाईहरुले त्यहाँ दिएका शब्दहरूको पनि त्यसरी नै अर्थ खोज्नुपर्छ। त्यसै गरेर त्यहाँ अर्को शब्द हेर्नुहोस् त, साल भन्ने शब्द छ, देख्नुभयो? हो, साल शब्दको पनि तपाईहरुले त्यसरी नै अर्थ लेख्न सक्नुहुन्छ। एउटा साल भनेको अब वर्ष भयो, अर्को साल भनेको हो रुखको नाम हो, होइन? हो, यसरी नै तपाईहरुले दिएका शब्दहरू गृह कार्यको रूपमा गर्नुहोस् है त। ल, त्यसै गरेर भाइ बहिनीहरू अर्को हेर्नुहोस् त, एउटा अनुच्छेद छ यहाँ, दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। मैले भन्दा तिमीले ज्यादा कल्पना गरिछौ छोरी, विकास निर्माणको कुनै सीमा हुँदैन, तर पनि फोहोर मैला, अशिक्षा र गरिबीले घेरिएको यो गाउँ तिम्रो कल्पनाको गाउँ जस्तो बन्यो भने त्योभन्दा बढी के नै चाहिन्छ र, बुबाले भन्नुभयो। अब यहाँ केही प्रश्नहरू छन्, हामी छलफल गरौँ। पहिलो प्रश्न छ, माथिको अनुच्छेदमा व्यक्त गरेको विचार बुबाले कसलाई भनेका हुन्? तपाईहरुले पक्कै पनि थाहा पाइसक्नुभयो, बुबाले छोरीलाई, छोरीको नाम पनि तपाईहरुलाई थाहा छ। त्यसै गरेर के को सीमा हुँदैन, यहाँ हेर्नुहोस् त, यहाँ सीमा हुँदैन भनेको छ, तपाईहरुले उत्तर पत्ता लगाइसक्नुभयो। अर्को हेर्नुहोस् त, गाउँ के केले घेरिएको छ? हेर्नुहोस् त, के केले घेरिएको छ, यहाँ घेरिएको, घेरिएको, यहाँ हेर्नुहोस् त, हो, तपाईहरुले यसरी उत्तर पक्कै पनि पत्ता लगाउन सक्नुहुन्छ। अब हेर्नुहोस् त, पहिलो प्रश्न, माथिको अनुच्छेदमा व्यक्त गरेको विचार बुबाले कसलाई भनेका हुन्? हो, माथिको अनुच्छेदमा व्यक्त गरेको विचार बुबाले छोरी रजनीलाई भनेका हुन्। अर्को प्रश्न, के को सीमा हुँदैन? विकास निर्माणको सीमा हुँदैन। त्यसै गरी अर्को प्रश्न हेर्नुहोस्, गाउँ के केले घेरिएको छ? गाउँ फोहोर मैला, अशिक्षा र गरिबीले घेरिएको छ। भाइ बहिनीहरू, आज हामीले अनुच्छेद 1 देखि 12 भित्र रहेर शब्द उच्चारण, त्यसै गरेर वाक्यमा प्रयोग अनि शब्दको अर्थ पनि बुझ्ने, छलफल गर्ने, ती सबै कुराहरू हामीले गर्यौँ र अन्तिममा हामीले प्रश्न उत्तर पनि छलफल गर्यौँ। आजको कक्षा हामी यहीँ टुङ्ग्याउँछौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।